वार्ड नम्बर 14 बिजयपुरका जुन वार्ड अध्यक्ष ज्यू हुनुहुन्छ र उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अध्यक्षज्यू, स्वागत छ।
हवस्, धन्यवाद।
आज श्रमदान भव्य तरिकाले भयो, पाइप त अनि एकैछिनमा सक्यो त, 15-20 मिनट लागेन।
भव्य भयो, एकदम राम्रो भयो। काम पो थोर रहेछ, अलिक धेरै बनाइराख्नु पर्ने रहेछ, त्यो चाहिँ थाहा भएन होइन। काम चाहिँ थोरै भयो, तर यो यस्तो श्रमदान चाहिँ विभिन्न वार्डमा भइराखेकै छ, यो राम्रो कुरो पनि हो।
हो।
सबै कुरो चाहिँ हामीले बजेटले मात्र गर्छु भन्यो भने सम्भावना हुँदैन, श्रमदानबाट पनि गर्न सक्ने कामहरू हामीले गर्नुपर्छ। पहिले यो तपाईँलाई भालु खोलामा पनि श्रमदान गर्दाखेरि हामी उपस्थित भएका थियौँ। 14का धेरै यहाँका उपभोक्ताहरू जानुभएको थियो। आज पनि 14का धेरै उपभोक्ताहरू आउनुभएको छ। विभिन्न ठाउँबाट आउनुभएको श्रमदाताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो अहिले खास विषय चाहिँ हाम्रो 14 नम्बर वार्डमा पानीको तपाईँलाई हात्तीसार भयो, गणेश चोक भयो, यही नारायणपुर, त्यसपछि तिनधारे, डाँडा गाउँ, यो एरियामा पानीको अलिकति अभाव भएको, चरम नभनौँ अभाव भएको हुनाले, पानीको अभाव भएको हुनाले त्यो पानीलाई सहजता अथवा त्यसको समस्या समाधान गर्नको लागि नगर प्रमुखज्यूले पाइपलाइन विस्तार गर्नलाई अब यो पाइप चाहिँ खरिद आदेश र टेन्डर प्रक्रियाबाट आएको हो। त्यस पछाडि यहाँ पाइपलाइन विस्तार गर्नलाई चाहिँ श्रमबाटै गर्नुपर्छ भनेर उहाँले जुन एउटा कुरा राख्नुभएको थियो, उहाँकै अभियानमा हामीले अहिले यो पाइपलाइन विस्तार गर्ने काम गरेका छौँ।
अहिले धरानको सवालमा हेर्ने हो भने प्राय जो चाहिँ श्रम अभियान जति चल्यो त्यो चलेको खानेपानीहरू प्राय धेरै वडामा पुग्छ, तर धरान 14मा पुग्दैन, होइन त?
हजुर हजुर, यहाँ यस्तो आजदेखि यस्तो भयो, यो अलिकति हाइटमा पर्छ नि त, हाइटमा परेको हुनाले तपाईँलाई भूगोलको हिसाबले अलिक कठिनाइ छ।
पुगेन। आजदेखि चाहिँ हजुर, भूगोलको हिसाबले। हजुर
त्यही अन्तर्गत चाहिँ पहिले यो तपाईँलाई 74 सालमा जुन पञ्चकन्याबाट टङ्की बन्ने भन्ने कुरा तपाईँले सुन्नुभएको थियो थिएन, त्यो टङ्कीमा पानी जहाँबाट ल्याउने भनेर हामीले स्रोत खोजेको थियो, त्यो व्यवस्थापन मिलाएको थियो त्यतिखेर खानेपानी बोर्डले, त्यही पानीलाई चाहिँ अहिले ल्याउन खोजिएको, बस त्यति मात्र कुरो।
हजुर हजुर।
त्यो पानी अहिले तल यो फेदसम्म आइसकेको छ, त्यो पानीलाई चाहिँ त्यो 10 इन्चको पाइपमा आएको छ, त्यसलाई अब 6 इन्चको पाइपबाट इन्टरकनेक्सन गरेर प्रेसरबाट पानी चढाएर यहाँ अहिले बनेको एउटा टङ्की छ, त्यो टङ्की तपाईँलाई 78 79 सालमा बनेको हो।
ए
त्यो पहिले पुरानो टङ्की थियो, त्यसलाई मर्मत गरेर त्यो लगभग तपाईँलाई 50 देखि 1 लाख लिटर पानी अट्छ त्यहाँ।
हजुर।
अनि त्यसपछि अर्को टङ्की पनि बन्दैछ, त्यो पानी त्यो टङ्कीमा राखेर यो भेगको मान्छेहरूलाई अथवा यहाँको उपभोक्ता, यहाँका सेवाग्राहीलाई त्यो पानी खुवाउने, त्यस्तो चाहिँ एउटा इन्टरकनेक्सन चाहिँ तपाईँलाई 6 इन्चकै पाइप तल गएर जोडिन्छ, त्यो चाहिँ सिधै बिजयपुर बजार हुँदै डाँडा गाउँ तिनधारेसम्म पुग्छ।
भनेपछि अहिलेको जुन खानेपानी यो पाइपलाइनलाई विस्तार गरिएको छ, यो खानेपानीले चाहिँ कति उपभोक्तालाई चाहिँ लाभान्वित हुने हो?
लगभग यो यहाँको तपाईँ मैले बुझेअनुसार अब 60% चाहिँ समस्या समाधान हुन्छ। अब यसमा यस्तो पनि छ तपाईँलाई, यो तल्लो भेगमा भयो, नयाँ टोलतिर भए, त्यस पछाडि यो झोलुङ्गे पुलतिर यो साइडमा चाहिँ त्यहीँ एउटा उपभोक्ता समिति गठन गरेर विभिन्न निजी स्रोतबाट पानीहरू ल्याएर खाइराख्नु भएको छ होइन, त्यसले पनि हामीलाई धेरै सहयोग गरेको छ। अब यो अलिक नपुग्ने ठाउँहरूमा अलिक पानीको अभाव अथवा केही अभाव भएको ठाउँतिर चाहिँ यो पानीलाई सप्लाई गर्ने भन्ने हाम्रो पूर्व तयारी भइरहेको छ।
ए आज श्रमदान पनि सकियो, एकैछिनमा पाइपको विस्तार पनि भयो।
हजुर हजुर, श्रमदान चाहिँ सक्यो, तर छिटो सक्यो होइन, अलि लामै श्रमदान।
नाचगानको कार्यक्रम भइरहेछ होइन त?
अहिले नाचगान यसरी रमाइलो गर्ने, अब श्रमदान पछाडि रमाइलो पनि गर्नु पऱ्यो नि त होइन।
अब यो जोड्ने चाहिँ कहिलेदेखि के छ, कहिलेदेखि चाहिँ ल्याउने?
जोड्ने चाहिँ अब भोलि पर्सिदेखि सुरु गर्ने भनेको छ प्राविधिक साथीहरूले, यो कनेक्सन दिँदै ल्याउने, त्यसै यसलाई हामीले पुर्ने पनि भनेको छ, हामीले खनेर पुर्ने पनि त्यसलाई।
हजुर, भनेपछि जोड्ने जस्तो ऐतिहासिक रूपमा धरानमा धेरै ठाउँमा श्रमदानको अभियान मार्फत खानेपानी ल्याइयो, जहाँ कि इतिहासमा पनि एउटा वर्ल्ड रेकर्ड पनि राख्यो, जहाँ कोका खानेपानी आयोजना भाग 1ले। अब त्यो खानेपानी त धरानको यो 14 नम्बरमा नआइपुगे तापनि धेरै यहाँको योगदान रहेको छ। अब धरानमा पछिल्लो समयमा अलिकति खानेपानीको स्रोत चाहिँ 14मा ढिलो पुगे जस्तो लागेन यहाँलाई, कि के भएर खास?
हजुर, होइन यस्तो सबै कुरो समयभन्दा बलवान कोही पनि हुँदैन, समय र धैर्यता राख्नुपर्छ, सबै समस्याको समाधान हुँदै जान्छ। एकैचोटि भन्ने बित्तिकै कुनै पनि कुराहरू हुँदैनन्, त्यसको व्यवस्थापन गर्ने, त्यसको प्रक्रियाका कुराहरू होइन, त्यसलाई जोडेर लाने कुराहरू, ती चुनौतीहरूलाई पार गर्दै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो जुन छ अहिले यसलाई ढिलो पनि भन्नु हुँदैन। अब पहिले चाहिँ यस्तो थियो, यहाँ तपाईँलाई एउटा पानी आजभन्दा 40-45 वर्ष अगाडि चाहिँ पानी ल्याइएको थियो, त्यो पानी चाहिँ सामान्य घरधुरी तपाईँलाई 200 घरधुरी पनि थिएनन्, त्यति उपभोक्ताको लागि भनेर लिएर आएको पानी हो।
ए
अहिले हामीले त्यही पानीको पाइपबाट खाएका छौँ, तर घरधुरी तपाईँलाई 1200-1300 पुगिसक्यो, 1321 घरधुरी भयो।
घरधुरी थपियो। ए
अब किन पाइपलाइन विस्तार भएको थिएन, पाइपलाइन विस्तार नभएपछि चाहिँ पानी त्यसैबाट खानु पऱ्यो, बाँडीचुँडी खाइरहेको थियौँ। अब कहिलेकाहीँ त समस्या हुन्छ, त्यो समस्या भयो भनेर आत्तिनु पनि भएन, त्यसलाई त्यो समस्यासँग जुझ्दै जुझ्दै जाँदाखेरि आज समय आइपुगेछ।
जो श्रमबाट जुन काम भयो होइन, खुसी छु, हामी खुसी छौँ। 14 नम्बर वडावासी सम्पूर्ण खुसी पनि हुन्छ, धेरै आउनु पनि भएको छ यहाँ होइन। यो जस्तो श्रमकै अभियानमा अन्यतिर भन्दा पनि 14 नम्बर वार्डमा तपाईँले अघि देखिहाल्नुभयो, यहाँका स्थानीय उपभोक्ताहरू, यहाँका सेवाग्राहीहरू, यहाँका लब्ध प्रतिष्ठित व्यक्ति, यहाँका बुद्धिजीवी सर्कलका व्यक्तित्वहरू सबै आउनुभएको छ। उहाँले श्रम गर्नुभयो, सकेको श्रम गर्नुभयो होइन, गरेर कति त गइसक्नुभयो, कति त नाच्दै पनि हुन्छ यहाँ होइन।
अब धरानमा यो हर शनिबारको दिन चाहिँ श्रमबारको रूपमा नै मनाउने गरी एउटा अभियान चलिएको छ श्रमदानको रूपमा।
होइन, हामीले वाडाबाट पनि गरेका थियौँ तपाईँलाई।
अब
पहिले हामीले यो तल खोलाले बाढी बगाउँदाखेरि श्रमबाटै हामीले तपाईँले त्यो ग्याबिङ जालीहरू लगाएको होइन, हामीले गरेका थियौँ। त्यो श्रमबाट हुने कामहरू चाहिँ श्रमबाटै गर्दा हुन्छ, किनभने सबैतिर बजेटकै मात्र अथवा पैसैकै मात्र बजेटकै मात्र मुख ताकियो भने काम गर्न कठिनाइ हुन्छ, विकास गर्ने कुराहरूमा पछाडि परिन्छ। त्यसले गर्दा श्रमबाट पनि विकास गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अहिले जुन धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यूले जुन अभियान चलाउनु भएको छ, यसबाट प्रत्यक्ष रूपमा धेरैले लाभ पनि लिएको त तपाईँले सुन्नु भइरहेको छ त होइन र।
अब यसरी श्रम अभियान मार्फतै धरानको विकास हुने सम्भव ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने
पहिले सुरुमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी जनता हुने कि नागरिक हुने? जनता हुनुभयो भने तपाईँले हामीले जतिसुकै अभियान चलाउँ त्यो नागरिक चाहिँ हुनु पऱ्यो। पहिलो स्टेप चाहिँ हामी नागरिक हुनु पऱ्यो। जीवन त जन्म पछाडि प्रकृतिको नियमै मृत्यु छ नि, जन्म पनि दिएको छ, मृत्यु पनि दिएको छ। यो बाँचुन्जेलसम्म नराम्रो काम नगर्ने, सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढ्ने हो भने हामी सबै एकजुट हुनु पऱ्यो होइन।
तर राजनीतिक दलका जुन नेताहरूले त अब जनताहरूले त कार्यकर्ता मात्र बनाउँछन्, जनता बनाउँदैन, बन्नै दिँदैन भन्ने कुरा छ।
अब होइन, राजनीतिक दलको कुरो त यस्तो छ नि, तपाईँ एकले अर्कालाई स्वीकार गर्दैन नि त, त्यो स्वीकार गर्ने वातावरण बनाउनु पऱ्यो। तपाईँले गरेको कुरो ठिक, मैले गरेको बेठिक होइन, मैले गरेको ठिक, तपाईँले गरेको बेठिक होइन क्या। त्यो त्यसभित्र बुझ्न सक्नु पऱ्यो नि त, त्यसको गहिराइमा जानु पऱ्यो, के हुँदैछ के गर्दैछ भनेर। अनि तपाईँ हाम्रो चलन के छ, एकले अर्कालाई स्वीकारै नगर्ने, त्यसले गरेको काममा जाँदै नजाने, फलानाले गरेको काममा हामी चाहिँ नजाने भन्ने। त्यस्तो तरिकाले त कसरी सुन्दर समाजको परिकल्पना, कसरी समाज हुन्छ होइन।
तर राजनीतिमा त यही कुराले असर हुँदो रहेछ नि त, भए गरेको कुरा त यही नै रहेछ नि त।
अब त्यो राजनीतिक दलको म त्यति राजनीति जान्ने मान्छे पनि होइन कि राजनीतिक कुरा म आउँदा पनि आउँदैन होइन। अब होइन, राजनीति दल त त्यो त अब नेपालमा तपाईँलाई के छ भने कुनै पनि चुनाव चिन्ह नलिकन त उठ्नै पाइँदैन, के गर्नु त, अब लिनै पऱ्यो नि त होइन।
अब यहाँ फेरि राजनीतिक दलबाट नि प्रतिनिधित्व गरिरहनु भएको छ, अब फेरि यसरी भन्ने मिल्छ र भने हो, व्यवस्था त्यस्तो छ होइन?
अब जेसुकै भने तपाईँलाई म खुल्ला उठ्छु भने नामबाट उठ्न पाउने चलन छ त छैन नि त, छैन नि होइन।
छैन छैन।
एउटा न एउटा चुनाव चिन्ह त लिनै पऱ्यो। अब नामबाट उठ्न पाउने भए त सबैले नामबाट उठिहाल्दैन होइन। त्यसले गर्दा मैले अघि नै भने, जीवन त हेर्नुहोस्, हामी भनेको सर्वश्रेष्ठ प्राणी, संसारमा सर्वश्रेष्ठ प्राणीमा मानव जातिलाई गनिन्छ। त्यो किन भनेको भन्दाखेरि मानव जातिले सुन्दर समाजको परिकल्पना गर्छ, उसले समाज बनाउँछ होइन। तपाईँलाई चाहिँ विभिन्न किसिमका समस्याहरूलाई उसले चाहिँ जुझ्छ, लडाइँ गर्छ, त्यो समस्या समाधान गर्छ भनेर नै हामीलाई चाहिँ वास्तवमा सर्वश्रेष्ठ प्राणीको रूपमा लिएर आएको होला। सामाजिक विकासको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, भौतिक निर्माणका कुराहरू हुन्, यी सबैमा तपाईँ हामी सबैजना एकजुट भएर लाग्ने हो भने आज नेपाल हेर्नुहोस् त, यो देश रहेन तपाईँ हामी रहने हो। देशै रहेन भने तपाईँ हामी कसरी चाहिँ हामी नेपाली हौँ भनेर भन्न सक्छौँ, देशै रहेन भने होइन।
अब यसरी
यो अघि नगर प्रमुखज्यूले एउटा गीत गाउन देशको माटो भन्ने सुन्नुभयो होला नि, त्यसमा कति गहिराई कुराहरू छ, त्यसलाई बुझ्नुपर्छ, बुझ्न जरुरी देख्छु म होइन। त्यसलाई बुझ्नुपर्छ, वास्तवमा त्यो यथार्थ हो, हो कि नि त।
अब
तपाईँ हामीले तपाईँ पहिले तपाईँलाई यो श्रमको अभियान पहिले कस्तो थियो भन्दाखेरि पर्म लाउने चलन थियो। पहिले पहिले तपाईँलाई घर छाउन जाने, तपाईँलाई रोपार भएर चाहिँ धान रोप्न जाने, बाउसे भएर आली बनाउन जाने, विभिन्न किसिमका पर्म लाउँथ्यो नि। त्यसैलाई अहिले बिस्तारै बिस्तारै विकासको रूपमा भएर श्रम भएको नि त होइन।
परिष्कृत स्वरूप आयो।
श्रम त सबैले गर्दा हुन्छ, यो त अटो एक्सर्साइज पनि हो, अटो एक्सर्साइज होइन र।
अब
तपाईँ जति श्रम गर्नुहुन्छ होइन, बिहान उठेर आफ्नो घर वरिपरिको आँगन, आफ्नो सिमाना कहाँसम्म छ त्यो सबै बढार कुढार गर्ने के गर्ने भने त्यो पनि एउटा श्रमै हो नि त।
अभ्यास।
त्यसले एउटा के हुन्छ भने सरसफाइ पनि भयो होइन। अब कोही नगर्ने भने त कसै केही लाग्छ
अब धरानको सन्दर्भमा भन्यो भने जनप्रतिनिधि एउटा जो चाहिँ वडा सरकारको नेतृत्वमा जुन कामहरू आफ्नो ढङ्गले भइरहेको छ, नगर प्रमुखको तर्फबाट आफ्नो ढङ्गले भइरहेको छ र नगर प्रमुखको भिजनलाई पनि जनप्रतिनिधिहरूले खासै त्यति धेरै रुचाएको जस्तो महसुस भएन, जस्तो कि धरान 10मा जुन एउटा खालको भयो होइन।
होइन। त्यो विषयमा मैले तपाईँलाई केही भन्न चाहिनँ, त्यो चाहिँ तपाईँले सम्बन्धित वार्डसँग कुरा गर्नुहोस् त्यो विषयमा होइन, हामीले बोल्ने कुरो पनि होइन।
यहाँको विचारमा चाहिँ के लाग्छ त्यो के कुरामा त्यसो भइदियो?
होइन, म चाहिँ यस्तो मेरो सुन्नु न, मैले अघि नै भने पहिले भालु खोलामा हुँदा पनि म गएको, कोकामा पनि गएकै हो होइन।
हो हामी
अब तपाईँलाई विभिन्न ठाउँमा जान्छु, सबै ठाउँमा उपस्थित हुन नसकिएर त्यसमा प्राविधिक कठिनाइ हुन्छ, समस्या हुन्छ हरेक किसिमका होइन, नसकेर।
हो हो
तर पनि सकेसम्म मैले मेरो क्षेत्रबाट मैले यहाँको स्थानीयलाई पनि लिएर गएको छु होइन, गर्नुपर्छ, यो हाम्रै काम हो भनेर हामी लागिरहेको छौँ।
हो
आज पनि तपाईँले देख्नुभयो त 14 नम्बर वार्डमा श्रमदाताहरू कति आउनुभयो त, यहाँको स्थानीय होइन, यहाँका सेवाग्राही, यहाँका उपभोक्ता, यहाँका नागरिक कति आउनुभयो त देखिराख्नु भएको छ होइन।
हो
त्यसले गर्दाखेरि अब यो अन्य वार्डहरूको कुरो चाहिँ मैले भन्न पनि सकिनँ, मैले भन्न पनि चाहिनँ, किनभने ती कुराहरू उहाँहरूले भन्ने कुराहरू हुन्। तर एउटा कुरो चाहिँ के बुझ्नुपर्छ हामीले भने धरान उपमहानगरपालिका भनेको 20वटा वार्डबाट बनेको नगर उपमहानगरपालिका हो। यसले गर्दा म त अझ के भन्छु, अझ भित्ता पाखाका वार्डहरू जस्तो 20 नम्बर भयो, 4 नम्बर वार्डहरू भयो, यस्ता वार्डहरूमा पनि विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ।
4 नम्बर हो
तपाईँलाई धरानको बजार मात्र बनेर धरान हुँदैन है, होइन।
हो हो
धरान उपमहानगरपालिका चाहिँ त्यहाँ तपाईँलाई अहिले जानुहोस् त, तेलमपुर हदियारतिर जानुहोस् त, कति दुःख छ, कति समस्या छ। 20 नम्बर वार्डतिर गएर हेर्नुहोस् कति दुःख छ, कति समस्या छ। त्यस्ता वार्डलाई पनि हामीले सबैले राज्यले सम्बोधन गर्नुपर्छ, स्थानीय सरकारले मात्र होइन, राज्यले सम्बोधन गर्नुपर्छ, त्यहाँको पनि विकास गर्नुपर्छ, त्यहाँको सर्वपक्षीय विकासको लागि हामी सबै लाग्नुपर्छ होइन।
समेट्नु पर्यो।
अब एउटा वार्ड मात्र बनाएर धरान बन्ने भए त बनिहाल्थ्यो नि हामी पनि, होइन र, हो किन? अब एउटा अर्को कुरो तपाईँलाई यो फेरि एउटा धार्मिक, ऐतिहासिक, पुरातात्विक र तपाईँलाई यो चाहिँ वार्ड भएको हुनाले यस क्षेत्रमा आउने जति पनि श्रद्धालु भक्तजन मात्र नभएर विभिन्न कामबाट आउने धार्मिक पर्यटकहरू, विभिन्न किसिमका पर्यटकहरूलाई अलिकति चाहिँ पानीको व्यवस्थापनको विषयमा चिन्ता थियो, तर त्यो समस्या समाधान हुँदैछ आज पनि।
अब अन्तमा अध्यक्षज्यू, जो चाहिँ तपाईँको एउटा धरान 14 भनेपछि ऐतिहासिक रूपमा विभिन्न इतिहास बोकेको ठाउँ पनि हो र पर्यटकीय तथा धार्मिक स्थल पनि हो। अब पर्यटन र धार्मिक स्थलमा के के कुराहरू हुँदैछ तपाईँको वार्डमा?
अब अहिले यसलाई सुन्नु न, हामीले तपाईँलाई अस्ति मैले हिजो पनि भनेको थिएँ, यसलाई जस्तो यहाँ भएका मठ मन्दिरहरूलाई व्यवस्थापन, गुठी व्यवस्थापन समितिमा लानुपर्छ, जुन जुन गुठी अन्तर्गत छन् होइन, यहाँको आम्दानीले यहीँको विकास गर्नु पर्यो। मेरो भनाइ त्यति नै हो तपाईँलाई। र अर्को कुरो के छ भने यसलाई अलिक विशेष गरेर तपाईँलाई नीतिगत निर्णयहरू गर्नुपर्छ। यसलाई चाहिँ कसरी पर्यटन हबको रूपमा धार्मिक पर्यटन हब बनाउने हो कि होइन, यसलाई अन्य किसिमका पर्यटकीय हबहरू बनाउने हो कि, त्यो चाहिँ वास्तवमा हामी धरान उपमहानगरपालिकाले, वडा कार्यालयले, प्रदेश सरकार र सङ्घीय सरकारले बेलैमा चाहिँ एउटा विशेष किसिमको डिपिआर बनाएर अगाडि बढाइयो भने धरान उपमहानगरपालिकाको यो शिरको रूपमा रहेको वार्ड हो, त्योभन्दा दुई मत नहोला, किनभने सबभन्दा बढी पर्यटकहरू आउने ठाउँ धरान उपमहानगरपालिकाको यो 14 नम्बर वार्ड नै हो। यहाँ भएका मठ मन्दिर जुन विश्व प्रसिद्ध मन्दिरहरू छन्, दन्तकाली माताको मन्दिर छ, पिण्डेश्वर बाबाको मन्दिर छ, अहिले तपाईँ पञ्चकन्या माताको मन्दिर अगाडि बसिराख्नु भएको छ, बुढा सुब्बा बाबा जसको चाहिँ वास्तवमा लामो इतिहास छ होइन, यस्ता इतिहास जसको हजारौँ वर्षका इतिहासहरू छन्, त्यस्ता मन्दिरहरू लगायत 21-22वटा साना ठुला मन्दिरहरू छन्। त्यस्तो मन्दिर भएको ठाउँ, अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले धार्मिक पर्यटनको हबको रूपमा अगाडि बढाउन सकियो भने धरान उपमहानगरपालिकाको एउटा स्रोतको रूपमा एउटा इँटा थपिने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
हवस्।